हो, हजुरले चाहिँ अनलाइन पैसा कमाउन सक्नुहुन्छ। र यसै भिडियोमा म हजुरलाई केही टिप्सहरू दिन्छु जुन चाहिँ नेपालमै बसेर पैसा कमाउनु। फर्स्ट जुन चाहिँ हजुरले मेरो भिडियो हेरिराख्नुहुन्छ युट्युबबाट होस्, युट्युबबाट हजुरले खास स्पिच टिचिङ स्किल्स होस् अथवा कुकिङको च्यानल होस्, आइटीको होस्, केही सब्जेक्ट पढाइराख्नु भएको छ, स्कुलको बच्चाहरूलाई पढाइराख्नु, म्याथ्स पढाइराख्नु भएको छ, इङ्ग्लिस सिकाइराख्नु भएको छ भने एकदमै बेस्ट हुनुहोस्। मल्टिपल निचको एउटै च्यानलमा भिडियो चाहिँ पोस्ट नगर्नुहोस्, एकदमै डेडिकेटेड रहनुहोस् र कन्टेन्ट बनाइराख्नुहोस्। कसरी चाहिँ कस्टमरले के चाहिरहेको छ, क्लाइन्टहरूले के चाहिरहेको छ, त्यही अनुसार चाहिँ युट्युब भिडियोहरू गराइराख्नुहोस् र आफै रिजल्ट आउँछ। यो फर्स्ट कुरा युट्युब। सेकेन्ड चाहिँ ब्लग, ब्लगबाट एडसेन्सलाई लिङ्क गरेर चाहिँ ब्लग हो, यो पनि हो। हजुरको जस्तो न्युज च्यानलहरू बढी हुन्छ होइन, तिनीहरू। फेसबुकबाट पनि पैसा कमाउन सकिन्छ तर लिमिटेड छ। किन? किनकि हाम्रो नेपालमा फेसबुक मोनिटाइजेसन अहिले अनएभाइलेबल छ, जस्तो पहिला चाहिँ युट्युब थियो। तर गेमिङहरूको लागि गेमिङ पार्टनर हुन्छ, त्यो चुज गरे हुन्छ। अनि अर्को एउटा अप्सन के हुन्छ भनेपछि विदेशमा कोही छ भने त्यहाँ पेज गराएको छ हजुरको, अस्ट्रेलिया इन्डियामा कोही नातेदारहरू छ, किनकि हामी बोर्डर साइडतिर बस्छौँ, नेपाल होइन, नेपाल चाहिँ नजिक हो, इन्डियामा चाहिँ एभाइलेबल छ यो फेसबुक मोनिटाइजेसन, इन्स्टाग्राम मोनिटाइजेसन। त्यही भएर चाहिँ हजुरले रिल्सहरू केटीहरूको धेरैभन्दा धेरै हजुरले चाहिँ हेर्नुहुन्छ होइन युट्युबमा, अनि फेसबुक रिल्सहरूमा, इन्स्टाग्रामहरूमा, किनकि त्यहाँ अन छ, अहिले धेरै पैसा पे गरिरहेको छ फेसबुकले चाहिँ, यो कम्पिटिसनमा छ क्या युट्युबसँग भनौँ है, त्यस्तो चाहिँ सोच्नु। तर अहिले चाहिँ नेपालमा अनएभाइलेबल छ मोनिटाइजेसन, तर फेसबुक गेमिङ पार्टनर जोइन गर्न सक्नुहुन्छ। अरू तरिका हजुरले चाहिँ मैले जसरी भने बाहिरबाट कोहीले एडमिन गराउनुहोस् होइन, अनि चाहिँ आफू नेपालमा मेम्बर हुनुहोस् त्यो एडमिन पेजको, त्यही अनुसार कन्टेन्ट गराउनुहोस्, अनि त्यस्तो गर्दा पनि हुन्छ। यो थर्ड पोइन्ट म हजुरलाई भने। फोर्थ पोइन्ट सेयर बजार, आइपिओको सेयर बजार चाहिँ हजुरले सेयर हालेर पनि होइन पैसा कमाउन सक्नुहुन्छ नेपालमा। फिफ्थ पोइन्ट हजुरले चाहिँ आफ्नै बिजनेस होइन, अनलाइन इ कमर्स होस् अथवा चाहिँ कोर्सहरू आफ्नै छ त्यो वेबसाइट गराएर होइन, इ कमर्सको वेबसाइटहरू गराएर आफ्नै कोर्सहरू बेचिराख्नुभएको छ, एक्सपर्ट हुनुहुन्छ, ई सेवाको होइन, सरकारी जागिर खाएर, ई सेवा, सरकारी जबहरू हजुरको छ होइन, त्यही अनुसार लोकसेवाको हजुर कोर्सहरू पढाइराख्नुहुन्छ, कोर्सहरू बेच्न सक्नुहुन्छ वेबसाइट गरेर, आफ्नो अथोरिटी बिल्ड गरेर इन्टरनेटमा। यसरी चाहिँ केही पाँचवटा मैले हजुरलाई कुरा भने, यसरी चाहिँ नेपालमा बसी बसी पैसा कमाउन सकिन्छ। र हजुरलाई अझै आफ्नो एरियामा हुनुहुन्छ डोमेनमा जस्तो डिजिटल मार्केटिङ, प्रोग्रामिङ क्लाइन्ट्सहरू हजुरले चाहिँ रिमोटली काम गरेर होइन, हजुरले चाहिँ फाइबरमा, अपवर्कमा, त्यही अनुसार अपवर्कबाट चाहिँ हजुर चाहिँ कम्पनीमा कुनै प्लेसमेन्ट दिन सक्नुहुन्छ। मैले चाहिँ हेरेको छु, जस्तो कि नेपालबाट कोही जर्मनी गएको छ, म यहाँबाट पनि मैले यस्तो केस हेरिरहेको छु होइन, रिमोटली काम गरेर। त्यही भएर चाहिँ हजुरले चाहिँ कमाउन सक्नुहुन्छ। यो ख्याल राख्नुहोस् कि यो मनीको कुरा हो, यसमा चाहिँ सचेत हुनुहोस्। हस्, धन्यवाद।